नमस्ते। आज मसँगै यहाँ सभासद सनी बमजन र सभासद रुबेन प्रधान मसँग छ। धेरै प्रेस को साथीहरूले, दाजुभाइहरूले हाम्रो प्रतिक्रिया हिजोको बीजीपीएमको जुन चाहिँ अनाउन्समेन्टमा हामीलाई बोल्नु भनेको थियो, त्यसकारण आज तपाईँहरूसँग एउटा प्रेस डाकेर हिजोको सानो कुराकानी हामीले हाम्रो पार्टीबाट गर्ने चेष्टा गरेको। आज हामी हिजोको जुन चाहिँ अनाउन्समेन्ट भयो, जुन चाहिँ अनित दाजुले दबाउमा होस् कि आफ्नो आत्मामा लागेर उहाँले जुन चाहिँ भन्नुभयो, एउटा निर्णय बदलेर 5 डेसिमल होइन, हाम्रो सम्पूर्ण जमिन चाहिँ हाम्रो जातिको निम्ति बनाउने अब चेष्टा गर्नुहुन्छ भन्ने गर्यो। यो स्वागत योग्य छ हैन। म उहाँलाई यो जुन चाहिँ बोल्नुभयो एकदमै स्वागत गर्छु, किनभने हाम्रो माग यही नै थियो कि हामी भारत देश जन्मिनु अगाडि नै बस्ने बसोबासो गर्नेहरूलाई ल्यान्डलेस भनेर कहिले पनि त्यो उच्चारणै नगर्नुपर्ने थियो। सो यो जुन चाहिँ उहाँको जुन चाहिँ हिजो उहाँले अनाउन्स गर्नुभयो, म पर्सनली अनि पार्टीको तर्फबाट म यो स्वागत योग्य म राख्छु। अनि म जनतालाई धन्यवाद दिन चाहन्छु अनि उहाँलाई जनचेतना पनि दिन चाहन्छु कि आज सत्ताधारी पार्टीले एउटा जुन चाहिँ हिजोकै वक्ताहरूमा हाम्रो भाइहरूले भन्दै थियो, हामी त 5 डेसिमलै कोचार्नेमा थियो, 5 डेसिमल जबरजस्ती थाप कि थापमा थियो, तर जनताको आवाज सत्ताधारी पार्टी होइन आजको दिनमा एउटा चेन्ज गर्नु यो चाहिँ सबै ट्रेड युनियनहरू होइन, सङ्घ संस्थाहरू, वन्दना राई, प्रताप खाती दाजुको सङ्घ संस्था, चिया सुरक्षा समिति अनि आम जनतालाई म धन्यवाद दिन चाहन्छु, हाम्रो पार्टी अनि अन्य पार्टीहरूको कार्यकर्ताहरूलाई, किनभने जनताको आवाज मैले भनिरहन्छु, सरकार भन्दाखेरि पनि बलियो एउटा डेमोक्रेसीमा चाहिँ अपोजिसनको भोइस हो। सो तपाईँहरूलाई पनि यो जुन चाहिँ यो चेन्ज भयो, सत्ताधारी पार्टीले चेन्ज गर्नु बाध्य भयो, म तपाईँहरूलाई पनि एकदमै हृदयबाट बधाई दिन चाहन्छु। अब आयो जुन चाहिँ अनित दाजुले भन्यो एउटा जोइन्ट मिटिङ, यसको लागि हामीले नै पहिलादेखि भनिएको कि अल पार्टी एउटा इमर्जेन्सी मिटिङ, कि अल इलेक्टेड सभासदहरू एउटा मिटिङ भनेर हामीले चिठी लेखेको थियो 2 हप्ता अगाडि। अनि यसमा ट्रेड युनियन्स, स्टेक होल्डर्स, सबै स्टेक होल्डर्स, चिया सुरक्षा समिति पनि स्टेक होल्डर्स, एक्सपर्ट्स बोलाएर चाहिँ एउटा निर्णय चाहिँ लिने भनेर हामीले पहिला नै चिठी लेखेको थियो। त्यो पनि आज अनित दाजुले त्यही कुरा गर्नुभयो, त्यसमा पनि म खुसी छु। अनि हाम्रो पार्टीको सुझाव जुन चाहिँ उहाँले भन्नुभयो, बङ्गालबाट जे सुझाव हुन्छ हामी मागेर ल्याउँछौँ, माग्नु पर्दैन दाजु, दिने क्षमता हाम्रो छ। कसरी जनताले कसरी चाहिँ दिने क्षमता छ भन्यो भने आज हेर्नुभयो भने लेटर एन्ड स्पिरिट जिटिएमा यो जुन चाहिँ हामीले दिने क्षमताहरू यो डिपार्टमेन्टहरू ट्रान्सफर सब्जेक्ट्स हो। यसमा विवाद भएको थियो पहिला जिटिएमा हुँदाखेरि सुप्रिम कोर्टसम्म विनय दाजुले हालेको कि यो ट्रान्सफर सब्जेक्ट्स भएको छैन। तर आजको दिन जुन चाहिँ रिलेसनसिप टेस्टाकमा थियो बङ्गालसँग, आज त घनिष्ठ छ नि त। उहाँले नै भन्नुहुन्छ घनिष्ठ रिलेसनसिप छ, हामी सरकारसँग मिलेर हामी सरकारको काम गर्दैछ भनेको। सो सरकार काम गरेको छ भने यो लेटर एन्ड स्पिरिटमा चाहिँ यो ट्रान्सफर सब्जेक्ट्सहरू हेर्नुहोस्, सिन्कोनाको छ, ल्यान्ड रिफर्म्सको छ, तौजी डिपार्टमेन्ट छ, यो चाहिँ हामीले जुन चाहिँ साइन गरिसकेको छ, एसेम्ब्लीमा पास भएको छ, यो डिपार्टमेन्ट ल्याउन हाम्रो सुझाव पनि त्यही हो। त्यो 5 डेसिमल आजको दिनमा फेरि चर्चा भएर भोलिको दिनमा फेरि यसो होला, होइन 5 डेसिमल होइन 8 डेसिमलसम्म दिने भयो।
अनि फेरि 8 डेसिमलको फेरि हामीले कोचार्ने, यो त होइन नि त। भोलिको दिनमा यो हुनसक्छ। बङ्गाल सरकारले 5 डेसिमलमा मान्यो, ठिकै छ नि त, 8 डेसिमल समान भन्यो हाम्रो मान्छेहरू यो 8 डेसिमल समान कमाउँदैछ, 3 डेसिमल बढ्यो भन्ने होइन। दिने क्षमता जिटिएमा ट्रान्सफर भएको छ, यसमा काम गरौँ न। हामी सत्तामा भए त्यसमा काम गर्थ्यौँ। जनतालाई फेरि धन्यवाद दिँदै, बधाई दिँदै, डेमोक्रेसीमा सरकारभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ अपोजिसनको हुन्छ भन्दै, अनि अपोजिसनको रोल सधैँ जिम्मेवारीसँग निभाउने बाचा गर्दै तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।